यो जुन सूचना प्रविधि विधेयकको सवालमा अहिले एउटा राष्ट्रव्यापी चर्चा भइरहेको छ, यसमा नेपाली कङ्ग्रेसको धारणा के हो?
हजुर, अब नेपाली काङ्ग्रेसको आधिकारिक धारणा आउँछ, तर साथसाथै नेपाली काङ्ग्रेसको आधिकारिक धारणा भन्दा पनि यो त हाम्रो लोकतान्त्रिक मूल्य मान्यता विपरीत र एक हिसाबले यो संविधान विपरीतै गएको देखिन्छ। यो व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ हाम्रो संविधानले ग्यारेन्टी गरेको छ र यो चाहिँ व्यक्तिगत स्वतन्त्रताको विपरीत र गोपनीयताको विपरीत यो विधेयक गएको छ भन्ने तपाईको ठहर हामीले मात्र होइन, काङ्ग्रेसका विपक्ष दलका साथीहरूले मात्र होइन, यो त सारा सिभिल सोसाइटीदेखि लिएर प्रेसका साथीहरूले यसको बारे चाहिँ अहिले चर्चा उठिसकेको छ। र विशेष गरेर यो मात्र होइन, योभन्दा पहिला पनि प्रेस सम्बन्धी जुन विधेयकहरू आएको छ, हाउसमा इन्ट्रोड्युस भएको छ, यो पनि फ्रिडम अफ प्रेस विपरीतै जान्छ। त्यसैले यो सरकारले विशेष गरेर यो प्रेस र तपाईको टेक्नोलोजीमा चाहिँ व्यापक कन्ट्रोल गर्न खोजिएको देखिन्छ। नेपाली काङ्ग्रेसले भनेकै थियौँ, यो कम्युनिस्ट सरकार यो पावरमा आए भने अधिनायकवादको झलक हामीले देख्छौँ भन्ने कुरा गरेको काङ्ग्रेसले चुनावमा। अहिले यो दुईटा विधेयक, अहिले मानवाधिकार अन्तर्गत विधेयक लगायत यस्ता विभिन्न जुन हिसाबले यो पुलिसमा र आर्मीमा पनि अहिले सरकारले हस्तक्षेप गर्ने एक किसिमको विधेयक मार्फत, विधेयक बाहेक पनि विभिन्न नियम कानुन मार्फत ल्याइरहेछ। यसले चाहिँ यो सरकार चाहिँ एक दलले परिपाटीमा र विपक्षलाई मात्र होइन, विपक्ष पार्टीलाई मात्र होइन, कुनै पनि आवाज यो सरकारको विरुद्ध उठ्ने आवाजहरूलाई कब्जामा लिन खोज्ने, व्यापारीहरूलाई धम्काउने, पत्रकारहरू जसले उसको विरुद्ध लेखेको छ उनलाई थर्काउने, तपाईको रिटायर्ड यो सचिव उपसचिव जर्नलहरूलाई केही कुरा लेखे भने उनीहरूलाई फोन गरेर धम्काउने प्रविधि चाहिँ जुन एउटा कम्युनिस्ट शासनमा, कम्युनिस्ट शासन लागू गर्नु अगाडि जुन एउटा ट्रेन्ड हामीले इतिहासमा पढ्छौँ, त्यही किसिमको तपाईको त्यो रसियामा होस्, चाइनामा होस्, क्युबामा होस्, जुन हामीले देखेको थियौँ त्यही किसिमको यो डुप्लिकेसन चाहिँ अहिले हामीले नेपालमा पनि देखिरहेको छौँ।
यो सूचना प्रविधि विधेयक यहाँले पढिसक्नुभयो होला, त्यो विधेयकभित्र चाहिँ चित्त नबुझेका कुराहरू, कङ्ग्रेसलाई चित्त नबुझेको र यहाँलाई पनि चित्त नबुझेका कुराहरू चाहिँ के के हुन् बुँदागत रूपमा भन्दा?
हजुर, यसमा के भन्छ भने यो गुप्तचरले कुनै पनि व्यक्तिको उसलाई मन लागेको फोन ट्याप गर्न सकिन्छ, एसएमएस ट्याप गर्न सकिन्छ, इमेल ट्याप गर्न सकिन्छ र इन्टरनेट रिलेटेड मिडिया, सोसल मिडियालाई पनि ट्याप गर्न सकिनेछ भनेको छ। ट्याप गर्न सकिन्छ लोकतन्त्रमा, तर सरकारले अदालतको एउटा लिखित पर्मिसन लिएर मात्र र यसको रिजन किन ट्याप गरियो भनेर अदालतलाई बुझाउनुपर्छ। कोही एउटा स्मगलर हुनसक्छ, कोही एउटा व्यक्ति ड्रग्समा इन्भल्भ भए हुनसक्छ।
भनेपछि यहाँहरूको चिन्ता चाहिँ जस्तै कसैसँग रिस उठ्यो भनेपछि सरकारले त्यो
होइन, कसैसँग रिस उठ्यो मात्र होइन, जसलाई पनि यसले त कब्जा गर्न सक्ने अथवा थर्काउन सक्ने भयो। तर विशेष गरेर हाम्रो एउटा व्यक्तिगत स्वतन्त्रता जुन हामीले संविधानले दिएको छ, त्यसकै विपरीत अहिले यो सरकार अघि बढिरहेको हो। र यो किसिमको फोन ट्यापिङको कुरो यो नयाँ होइन। यो तपाईहरूले सम्झिनुहुन्छ भने रिचर्ड निक्सन अमेरिकाको प्रधानमन्त्री के राष्ट्रपति हुनुहुन्थ्यो, उहाँलाई सेनेटले, अमेरिकाको सेनेट र कङ्ग्रेसले इम्पिच गरे यो फोन ट्यापिङकै इस्युमा। कुनै पनि लोकतन्त्रमा सरकारले व्यक्तिगत कोहीको व्यक्तिगत इस्युमा गएर ट्याप गर्न सकिन्न। अहिले तपाईँको रिचर्ड निक्सनको उदाहरण दिएँ, अहिले इन्डियामा पनि कतिपय यस्ता कुराहरू उठिरहेछ। लुकीछुपी कतिपय सरकारहरूले एउटा लोकतन्त्रमा पनि लुकीछुपी फोन ट्याप गर्छ, तर त्यो पत्ता लागिसकेपछि हङ्गामा मच्छ। मैले भनिहाल्यो, रिचर्ड निक्सन जस्तो राष्ट्रपतिले इम्पिच भए किनभने उनीहरूले डेमोक्रेटिक पार्टीको हेडक्वार्टरमा ट्याप गरेको थियो। तर यो सरकारले त खुलाआम जुन एउटा लोकतन्त्रमा यो ट्यापिङ गर्न पाउँदैन, केही न केही आधार चाहिन्छ, त्यो आधार पनि ठिक हो कि भनेर अदालतले निर्णय गर्नुपर्छ। त्यसलाई सिधै गएर नियम कानुनै बनाएर त्यो ट्याप गर्न लागेपछि त यो लोकतन्त्र बाँकी रहँदैन नेपालमा। त्यसैले यो विधेयकले यो संविधान र जुन एउटा बेसिक डेमोक्रेसीमा बेसिक राइट्स इन्डिभिजुअलको हुन्छ त्यसमाथि नै हनन गरेको देखिन्छ।
यो केही हदसम्म जस्तै सामाजिक सञ्जालमा नेताहरूको शरीर राखेर माथि चाहिँ जनावरको टाउको जोडेर सामाजिक सञ्जालतिर पनि कतिपय अब चाहिँ फोटाहरू पोस्ट गरेका हामी देख्न सक्छौँ होइन। यी कतिपय नियन्त्रणका कुरा त ठिकै जस्तो लाग्दैन यहाँलाई?
होइन, त्यो त अहिले नै नियम कानुन छ नि। अहिले पनि फेसबुकमा जथाभावी लेख्ने व्यक्तिहरूलाई त कतिपय समय पुलिसले समाएर लगेकै छ, अहिले पनि भइरहेको छ। त्यो त हुनुपर्छ। हेर्नुहोस्, प्रेसले पनि जथाभावी लेख्न पाउँदैन, कुनै पनि व्यक्तिले जथाभावी लेख्न पाउँदैन, तर विरोध त गर्न पाउँछ नि।
तर त्यो विधेयकमा चाहिँ व्यक्तिको चरित्र हत्या गर्ने गरी भन्ने कुरा पनि आएछ नि।
चरित्र हत्या गर्ने गरी भनेर त्यसलाई व्याख्या सरकारले गर्ने होइन, त्यो अदालतले गर्ने हो। सरकारले त्यो गर्न मिल्दैन, त्यो अदालतले गर्नुपर्छ।
भनेपछि अब यो यही सन्दर्भमा यही विधेयकलाई सरकारले अगाडि बढायो भने नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ?
हामीले विरोध गर्छौँ, हामीले हाउसभित्र पनि विरोध गर्छौँ, हाउस बाहिर पनि विरोध गर्छौँ। अब हेर्नुहोस्, यहाँ अप्ठ्यारो त के भनौँ, एउटा सबैले हाँस्ने ठाउँ। मैले अघि भनिहालेँ, कुनै पनि देशको विदेश नीतिमा सबै पार्टीहरूको एकै ठाउँमा हामी उभिनुपर्छ। तर अहिले तपाईँको विशेष गरेर यो एमसिसि जुन अत्यन्तै 500 million, half a billion US डलरको सहयोग हामीले इन्फ्रास्ट्रक्चरमा विशेष गरेर ट्रान्समिसन लाइन र बाटोको निम्ति अमेरिकन सरकारले,
एउटा खालको व्याख्या चाहिँ भएको छ नि, यो सैनिकको लागि सम्बन्ध हो भन्ने पनि छ नि, यो अलिक क्लियर गरिदिनु। तपाईँ अलिक परराष्ट्रको विषयमा अलिक विज्ञ पनि हुनुहुन्छ त्यो भावनाले।
यो तपाईँको कुन चाहिँ बुद्धिजीवी, कुन चाहिँ व्यक्तिले बाटो सैनिक सम्बन्धको निम्ति, स्ट्राटेजिक इन्ट्रेस्टको निम्ति अथवा ट्रान्समिसन लाइन जुनमा बिजुली बग्छ, त्यो कहाँबाट स्ट्राटेजी हो, त्यो कहाँबाट डिफेन्स रिलेटेड हो? म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो पढ्नु होला। त्यो एमसिसिएम
विशेष गरी एमसिसीको विषयमा त नेपाली कङ्ग्रेसको धारणा त क्लियरै छ, तर नेकपाभित्रै झन् व्यापक चाहिँ समर्थन र विरोध भइरहेछ।
त्यही त, यो त अनौठाको विषय हो। किन अनौठाको विषय भने केपी ओली पहिला सरकारमा, सुशील कोइराला पहिला सरकारमा हुँदाखेरि एमसिसीको इस्युलाई हामीले टेकअप गर्नुपर्छ, विशेष गरेर यो सडक र हाम्रो ट्रान्समिसन लाइन र अरू पूर्वाधारहरूमा सहयोग गरिरहेछ अमेरिकनले भनेर कुरा सुरु गरेको। आधिकारिक रूपमा अमेरिकन सरकारलाई केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि हामीले आधिकारिक हाम्रो इन्ट्रेस्ट अथवा हामीले माग राख्यौँ। हामी सरकारमा हुँदाखेरि अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा गएर, वासिङटनमा गएर सही गरेर आएको।
तपाईँ अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो,
म त्यो बेला राज्यमन्त्री थिएँ त्यही मन्त्रालयको। त्यसैले यसमा सबै पार्टी इन्भल्भ थिए, होइन? र तपाईँको यो पहिल्यै किन कुरा नउठाएको? 2-3 वर्ष कुरा अघि कुरा किन नउठेको? अहिले तपाईँको केपी सरकार, केपी ओलीले प्रदेशको नाम राख्नको निम्ति र प्रदेशको राजधानी कहाँ हुनुपर्छ भनेर अहिले 3 नम्बर प्रदेशमा डिक्टेट गरिरहेछ।
व्हिप लगाइराख्नु भएको छ।
व्हिप लगाएर अरे आफ्नो सांसदहरूलाई पार्लियामेन्टमा व्हिप लाउन सकिन्न? यो त दोहोरो भूमिका प्रधानमन्त्रीकै देख्यो नि। व्हिप चाहिँ व्हिप नलाग्ने ठाउँमा व्हिप लगाउन खोज्ने, यो प्रदेशको स्वतन्त्रता खिच्न खोज्ने। अहिले यो एमसिसीमा प्रधानमन्त्री सिरियस थियो भने व्हिप लगाएर पास गर्नु पर्दैन?
भनेपछि यहाँ नेपाली कङ्ग्रेसको बुझाइ प्रधानमन्त्रीले नै त्यो पास नहोस् भन्ने चाहनु भएको छ?
होइन, यो प्रधानमन्त्रीले के चाहेकै बुझ्न सकिन्न।
र उहाँका पार्टीका वरिष्ठ नेताहरूले पनि के गर्न खोजेको बुझिन्न। माधव कुमार नेपालकै समयमा उहाँ उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदाखेरि अरुण तेस्रो गयो र उहाँकै सरकार नेकपाकै सरकार हुँदाखेरि यो 500 मिलियन जुन अहिले हामीले ट्रान्समिसन लाइन र बाटोको निम्ति हामीले सहयोग पाएको छौँ, त्यसमा डिटेल प्रोजेक्टहरू पनि तय भइसकेको छ। मैले बुझेको अनुसार अर्थ मन्त्रालय अन्तर्गत कुन कुन प्रोजेक्टमा, कुन कुन ट्रान्समिसन लाइनमा र कुन कुन बाटोमा पैसा कति कति हाल्ने भन्ने त्यो पनि नेपाल सरकारले चिठी पठाइसकेको छ भनिन्छ। तर उहाँकै सरकार, उहाँकै पार्टीका साथीहरूले अल्मलाइरहेछ। विप लाउनु पर्ने प्रधानमन्त्रीले, सरकारले केन्द्रीय पार्लिमेन्टमा विप लगाइरहेछ हेटौँडालाई सदरमुकाम राख्ने, के अरे
राजधानी राख्ने।
राजधानी राख्ने भन्ने विप र बागमती बनाउनु पर्छ भन्ने विप उल्टो ठाउँमा हानिरहेछ भने त्यसैले के गर्न खोजेको यो चाहिँ बुझ्न नसक्ने भएको छ।
जस्तै यो सँगै जोडिएको एउटा विषय हो यो सवालमा, जस्तै अहिले सभामुखकै सन्दर्भमा पनि जस्तै नेपाली कङ्ग्रेसले पहिलेदेखि उठाउँदै आएको विषय छ, सभामुख र उपसभामुख फरक दलको हुनुपर्छ भनेर त्यो संविधानमा उल्लेख भएको कुरा छ हैन।
हजुर,
पार्लियामेन्टको बैठक पनि डाक्न सकिएको छैन, नेकपाभित्रको विवादले गर्दा रोकिएको छ। यो विषयमा यहाँको धारणा के छ?
होइन, त्यो त संविधानमै लेखेको कुरा हो। त्यसैले अहिले नेकपाकै सभामुख हुने हो, को हुन् होइन, कङ्ग्रेसले लबिङ गरेको छैन।
एउटा कङ्ग्रेसले पाउँछ, त्यो लबिङ गरिरहेको छ कङ्ग्रेसले नेकपासँग,
उहाँहरू आएर उपसभामुख ल्याऊ भन्यो भने अनि लिने कि नलिने हामी सोध्छौँ। तर मैले बुझेको अनुसार राष्ट्रिय जनता पार्टीलाई दिने भन्ने कुरा चाहिँ मिडियामा आइरहेछ, सायद त्यही होला। तर आधिकारिक रूपमा काङ्ग्रेसले माग्दा पनि माग्दैन,
तर फरक दलको हुनुपर्छ चाहिँ भन्छ
तर फरक दलको त हुनै पर्यो नि, संविधानमा लेखेको कुरा। तर के भन्न सकिन्छ र, यो सरकारले त जे पनि गरिरहेछ। अघि तपाईँको यो जुन विधेयक, सूचना प्रविधि विधेयकमा यो त संविधान विपरीत छ, यो गर्न मिल्दैन भने, तर गरिरहेछ।
सूचना प्रविधि विधेयक।
त्यसैले सभामुख उपसभामुख पनि एउटै पार्टीको होइन भन्न बेर लाउँदैन। यो सरकार र यो प्रधानमन्त्रीले त जे पनि गर्न तयार छ।
जस्तै सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ र सञ्चार मन्त्रीलाई यो सूचना प्रविधि विधेयकको सन्दर्भमा केही सुझावहरू दिन चाहनुहुन्छ तपाईँ?
यो तपाईँको सम्बन्धित मन्त्रीले जो अहिले सूचना मन्त्री हुनुहुन्छ
अलिकति बढी आक्रामक उहाँ नै देखिन्छ नि होइन?
उहाँलाई सुझाव दियो भने केही लाग्ला र?
अब यो सँगै नेपाली कङ्ग्रेसभित्रको यो आन्तरिक एउटा खालको द्वन्द्व देखेको छ, यो विषयमा पनि अलिकति कुराकानी गरौँ होला। पछिल्लो समय नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विवाद छताछुल्लो भएको छ, खास भित्री चुरो चाहिँ के हो यसको?
हजुर, यसको भित्री चुरो के हो भन्दा पनि जे भयो यो राम्रो भएको छैन, यो पार्टीलाई पनि राम्रो भएको छैन, कार्यकर्ताहरू पनि निराश बनेको छ र लोकतन्त्रलाई अहिले जुन किसिमले यो सरकारले पेलेर लग्न खोजिरहेछ, यति बेला काङ्ग्रेस एक ठाउँमा उभिएर सरकारले गरेको गतिविधिलाई हामीले पब्लिकमा लगेर यसलाई विरोध गर्नुपर्ने ठाउँमा हामी आफ्नै आन्तरिक कारण अल्मलिरहेछौँ र हाम्रो पार्टीभित्र खास समस्या देखिन्न। अहिले तपाईँको नेकपाभित्र आइडियोलोजिकल समस्या छ। अहिले उनीहरूको फरेन पोलिसीमा, फरेन पोलिसी कुनै पनि देशको सबै पार्टीलाई समेटेर गर्नुपर्ने इस्यु हो, तर यसमा पनि तपाईँको एमसिसीमा भनौँ अहिले यो रुलिङ पार्टीभित्रै विभिन्न कुराहरू आइरहेछ। अहिले उनीहरूको आर्थिक नीतिमा पनि कन्फ्युजन छ। त्यो कन्फ्युजन हाम्रो पार्टीभित्र छैन। तर यो सानातिना कुरा
तर पार्टीभित्र चाहिँ जस्तै नेताले एकअर्कालाई बुझ्ने विषयमा चाहिँ कन्फ्युज देखियो नि।
कन्फ्युज भन्दा पनि हाम्रा नेताहरूले यसलाई म्यानेज गर्न नसकेको देखियो। मलाई अलिकति चित्त नबुझेको कुरा के हो भने यो हाम्रो केन्द्रीय कार्य समितिको बैठक सुरु हुनु अगाडि रामचन्द्र पौडेल ज्यूको समूहले यो होइन अधिवेशन गर्न ढिलो हुन लाग्यो, त्यसैले कार्यतालिका चाहियो भन्ने किसिमको कुरा ठिकै हो। त्यति बेला उहाँले भनेको कुरा हामी धेरैले समर्थन गरेर पार्टी सभापति र पार्टी सभापतिका नजिकका नेताहरूलाई पनि हामीले भन्यौँ।
अझ उहाँहरूको हिजो आएको
तर एउटा कार्यतालिका, टेन्टेटिभ कार्यतालिका तय भइसकेपछि त केन्द्र कार्य समितिको त मिटिङ त बस्नुपर्छ नि। केन्द्र कार्य समितिको मिटिङ बहिष्कार गर्न सकिन्छ, तर त्यसले रिजल्ट निकाल्छ कि निकाल्दैन। कतिपय कुराहरू, सबै कुराहरू केन्द्र कार्य समितिको मिटिङ अगाडि नै तय भएर केन्द्र कार्य समितिलाई एउटा ल्याप्चे लाउने ठाउँ मात्र होइन। केन्द्र कार्य समितिमा मेजर इस्युलाई, मेजर एजेन्डालाई तय गर्ने हो। तर त्यहाँका सानातिना कुरा, अब एजेन्डा, अब तपाईँ टाइम टेबल फागुन 7 गते महाधिवेशन गर्ने भनेको छ, होइन? फागुन 7 गते होइन, त्यसको एक महिना अगाडि सार्न पर्यो अथवा एक महिना पछि धकेल्न पर्यो अथवा 2 महिना पछि सार्न पर्यो भन्ने कुरो त त्यहाँ एउटा ड्राफ्ट टाइम टेबल आइसकेपछि गर्ने कुरो हो नि। तर बोइकटै गरेर हिँड्दा यसले नराम्रो मेसेज जान्छ। एक अर्को कुरा, कतिपय कुरा बैठकमा हुन्छ, डिबेट बैठकमा हुन्छ, यो बाहिर टेलिभिजन मिडियामा गर्नु हुँदैन। र आजका केन्द्र कार्य समितिका केन्द्रीय सदस्यहरूलाई पनि हामी कार्यकर्ताहरूले उहाँलाई केन्द्र कार्य समितिमा गएर नेपाली काङ्ग्रेसको नीति, कार्यक्रम, रणनीति तय गर्न उहाँलाई अधिकार दिएको हो। उहाँहरूलाई केन्द्र समितिबाट भागेर मिडियामा गएर अथवा छुट्टै भेला राखेर गर्ने अधिकार केन्द्रीय कार्य समितिसँग छ। तर त्यो हिसाबले हामी कार्यकर्ताले उहाँहरूलाई जिताएको होइन। नत्र केन्द्र कार्य समितिको माने के आयो? 3 जना नेता 3 ग्रुप बसेर तीन व्यक्ति बसेर सबै तय गरेर अरू सबैले ल्याप्चे लगाइहाले भइहाल्यो नि। केन्द्र
तर रामचन्द्र पौडेलज्यूले यहाँ भन्नुभएको छ कि केन्द्रीय समितिको बहुमतको आधारमा चाहिँ संस्थापन इतरका मान्छेलाई पेल्न खोजियो, जस्तै क्रियाशील सदस्य भर्ने जुन फारम हुन्छ त्यसको विषयमा खेल्नको निमित्त पनि चाहिँ विधानको धारा नै निलम्बन गरियो भन्ने पनि एउटा आरोप लागेको छ नि।
होइन, ठिकै छ। पहिलो उहाँहरूको माग उसको टाइम टेबलको थियो, त्यो टाइम टेबल आयो। त्यसैले कतिपय कुरा त त्यहाँ मिटिङभित्रै नै टुङ्गो लाउनु पर्यो नि, मिटिङमै नगएर मिटिङ
तर खास चाहिँ मिटिङ एकै ठाउँमा बस्नु चाहिँ किन सक्दैन?
खोइ अब
के लाग्छ यहाँलाई चाहिँ, के लाग्छ किन सकिरहेको छैन? केही कारण त छ नि भित्र।
किन होइन, के कारण भनेर म भन्न सक्दिनँ, तर केन्द्रीय कार्य समितिको मिटिङमा त उपस्थित हुनु पर्यो नि। ल ठिकै छ, उपस्थित हुन हाम्रो एजेन्डा क्लियर छैन, यो एजेन्डामा कतिपय कुरा क्लियर गर्नुहोस् भनेर भनिसकेपछि मुख्य माग त समेटिसक्या हो नि। ल ठिकै छ, मुख्य माग फागुन 7 गते भएन, ल किन पुसमा गर्ने, पुस 15 मा गर्नु पर्यो अरे, त्यसको आधार त दिनु पर्यो नि, होइन? तर्क वितर्क हुन्छ नि, तर बस्दै नबसेर
तर पुस 15 मा गरेर चाहिँ के समस्या हुन्छ र?
त्यो हुँदैन। त्यसैले मिटिङमा गएर बस्यो भयो नि। त्यो जुङ्गाको लडाइँको निम्ति लड्न भएन र साथसाथै यो अध्यक्ष भेला बोलाएर हङ्गामा मचाएर यसले कति यो पार्टीलाई फाइदा हुन्छ बेफाइदा हुन्छ त्यो त नेताहरूले जान्ने कुरा हो। र कतिपय कुराहरू केन्द्र कार्य समितिले गर्ने हो। केन्द्र कार्य समितिमा बाट निर्णय गर्नु अगाडि वाद विवाद हुन्छ। यो हाम्रो पार्टीमा मात्र होइन, अहिले मात्र होइन, पहिला पनि अरू देशमा पनि सबै राजनीतिक पार्टीमा हुन्छ। सकेसम्म सर्वसम्मतमा हामीले निर्णय
तर यो घर झगडा बाहिर देखिने गरी भयो नि त, होइन?
घर जग्गा बाहिर गर्ने हो, त्यो चाहिँ दुर्भाग्य भयो।
अब यो शेरबहादुर देउवा सभापतिज्यू र वरिष्ठ नेता रामचन्द्र पौडेल एकै ठाउँमा महाधिवेशन अगाडि रहने सम्भावना छ कि छैन? अब के देखिन्छ भनेको एउटै मिटिङमा बसेर चाहिँ छलफल गरेर अगाडि जाने मिल्ने सम्भावना कस्तो छ?
एकै ठाउँमा रहने माने होइन, यो कुरो मेरो विचारमा धेरै लम्बिँदैन, अलि मिल्ने बिन्दुमा पनि पुगेको कुराहरू हामी सुनिरहेछौँ। काङ्ग्रेसमा अनावश्यक विवाद हामी गर्छौँ यस र पछि गएर हामी मिल्छौँ, होइन? यो कुरा मिल्छ। छिटोभन्दा छिटो केन्द्र कार्य समितिको मिटिङ गरेर केन्द्र कार्य समितिबाट हाम्रो महाधिवेशनको तालिका पास गरेर भातृ सङ्गठनमा आएका समस्या र तपाईँको हाम्रो विभागका समस्याहरूलाई पनि टुङ्गो लाएर छिटोभन्दा छिटो नेपाली काङ्ग्रेस अगाडि बढ्छ भन्ने मेरो चाहिँ सोचाइ, मेरो चाहिँ भनाइ छ। र म शुभकामना पनि दिन चाहन्छु नेताहरूलाई, यो छिटोभन्दा छिटो यो कुरा टुङ्गाएर अन्यलमा नलम्ब्यौँ। अघि तपाईँले भने जस्ता यहाँ धेरै यो ठुला ठुला समस्याहरू आइरहेछ, तपाईको फागुन 7 मा गर्ने कि पुस माघ 15 मा गर्ने काङ्ग्रेसको महाधिवेशनले धेरै यो देशको राजनीतिलाई ठूलो असर पार्दैन भन्ने मेरो धारणा हो। त्यसैले अहिलेको परिस्थितिमा चाहिँ काङ्ग्रेस एकजुट भएर जुन अधिनायकवादको झलक हामीले पहिला देखेको थियौँ त्यसको उदाहरण अहिले विभिन्न विधेयकहरूमा आएको छ, सरकारको व्यवहारमा आएको छ। सरकारले विपक्षलाई मात्र होइन आफ्नै पार्टीकै कतिपय नेताहरूलाई पनि पेल्ने काम भएको छ। त्यसैले यो सरकारलाई एउटा कन्ट्रोलमा बस्न, संविधानको घेरा ननाग्नको निम्ति काङ्ग्रेस एक भएर अब अगाडि बढ्नुपर्छ। यो छिटोभन्दा छिटो नेताहरूले यो कुरा चाहिँ टुङ्गाउनुपर्छ। र फेरि म दोहोऱ्याउन चाहन्छु, कतिपय विवादको कुराहरू केन्द्र कार्य समितिको मिटिङबाट तय हुन्छ, त्यो बाहिरबाट यो तय गर्न सकिन्न। त्यसैले यो साइड मिटिङहरू चलिरहन्छ, तर मुख्य मिटिङ चाहिँ केन्द्र कार्य समितिमा फुल केन्द्र कार्य समितिको बैठक बस्नुपर्छ छिटोभन्दा छिटो।
भनेपछि अब महाधिवेशन अगाडि कङ्ग्रेस तङ्ग्रिएर अलिकति सशक्त प्रतिपक्ष जस्तो भएर अगाडि बढ्ने सम्भावना कम देखिन्छ।
कम देखिन्न, बढ्न त बढ्छ तर अलि ढिलो भयो। हामीले यो 1-1.5 वर्ष अगाडि नै यो अलिकति एक भएर अगाडि बढ्नुपर्ने थियो र विशेष गरेर यो 10-15 दिनको घटनाले चाहिँ काङ्ग्रेसलाई राम्रो गरेको छैन।